सबैमा मेरो नमस्कार। आज म तपाईहरू सामु सानो यात्रा भ्लग लिएर आएको छु। समयको साथसाथ ठाउँको कति परिवर्तन भएको छ भन्ने अनुमान लगाउन सक्नुहुनेछ। यो भ्लग फतेपुरबाट बसासम्म हुनेछ। फतेपुरको बजारको नजारा, फतेपुरको आमको बगैँचा, पुरानो चन्द्र शमशेर नहर। ल त अब सुरु गरौँ है त। लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।
आज चाहिँ म यहाँ फतेपुरको बजारमा आएको छु। बजार पनि भरिँदैछ। यहाँ सानो हाम्रो दाजुले इन्भाइट गर्नुभएको थियो र त्यही भएर उहाँको घरतिर लाग्दैछौँ। फतेपुरको बजार धेरै लामो समय पछाडि आएको छ। परिवर्तन धेरै भएको छ यसमा। अहिले चाहिँ हामी फतेपुरको सिद्धिपुर भन्ने, सिद्धिपुर सखुवानी सडक भन्छ, यहाँ आइपुगेको छु। यहाँ चाहिँ हाम्रो दाजुको घर छ, त्यही भएर यहाँ आज हामी आएको छौँ।
आज मलाई दाजु लालशेर अनि कान्छा दाजुले उहाँहरूको आँपको बगैँचा देखाउनु फतेपुरमा लाँदै हुनुहुन्छ। अब हेरौँ कस्तो रहेछ आँपको बगैँचा। यो एउटा सानो दृश्य, यो रङ्गीचङ्गी रहेछ। यो चाहिँ सायद बिहेको माहौलले गर्दाखेरि होला, साह्रै मन पर्यो, रमाइलो रहेछ, राम्रो रहेछ। अन the वेमा देखियो, त्यही भएर मैले खिचेको। सायद तपाईँहरूलाई पनि मन पर्यो होला। यस्तो हुँदो रहेछ हाम्रो तराईवासीहरूको बिहेमा।
अनि 3 कट्ठा 10 धुर उँधो छ।
हजुर।
बाटो ऊ त्यहाँसम्म आएको छ।
त्यो ऊ त्यो पोल हो।
ऊ त्यो पोल। अनि यहाँ त्यहाँदेखि यता अब आफ्नो हामीले खोले ठिकै हुन्छ।
अनि यो एरिया पनि पर्यो।
अनि यो यस्तो छ यहाँ चाहिँ।
हजुर।
अनि यो जग्गा छ यहाँ चर्च हो मेरो र यता उँधो हो।
हजुर। ए।
अनि यहाँ सबै यो हामीले उ गरेको छु, मरिच रोपेको छु।
हजुर।
मरिचहरू अब अहिले त्यति उ भएको छैन।
यो आँपको बोटको फेदमा।
हजुर, उ त्यो अलिअलि हामीले बाख्रा के केले खान्छ र त्यो घाँसफुसहरू थुपारेको।
यो चाहिँ अहिले ठेक्कामा लगिसक्यो यो, त्यही भएर उनीहरूले आफै गरेको गोडगाड।
गोडगाड चाहिँ हामीले अब नै गऱ्यौँ, किनकि त्यो मरिच रोप्ने हुँदाखेरि।
हजुर।
अनि अहिले अब पोहोर 70,000 दिएको, यसपालि 75,000 हुने भयो। तर यसपालि त्यति आँपको लक्षण राम्रो देखिनँ। लु तिम्रो पनि निस्किन्छ फोटोमा है, भरे फेसबुकमा हेर ल।
क्या है ये, क्या है भनेको, ये क्या है भनेको यो सानो सानो क्यामेरा है क्या? क्यामेरा है।
अनि यहाँ त जग्गा अहिले मलिलो भयो, 10-15 वर्ष भइसक्यो। त्यो भित्र एक समयमा बिसार लगायौँ। अनि अब उता भनेको यो सिधै उ त्यो बाख्रा भएको त्यो पहेँलो पहेँलो बाली छ नि, त्यो बाख्रा चर्दैछ।
हजुर हजुर।
अनि त्यो र यता उता होइन, त्यो त्यहाँदेखि फेरि उता त्यो लिचीको दुईवटा बोट छ, पल्लो बोटदेखि उँधो उँधो छ।
हजुर। हजुर।
अब म यहाँ बस्दा कोही कोही बेला माछा पाल्छु, सुँगुर पाल्छु, कल्पना गर्छु। अब यहाँनिर धान पनि हुन्छ, तर यो सबैमा चाहिँ धान त्यति फल्छ।
यिनीहरू चाहिँ
हजुर, यिनीहरू।
यो सानो गोरेटो बाटो जुन चाहिँ त्रियुगा खोलाको किनारै किनार बनिएको छ, त्यो चाहिँ माथि चन्द्र शमशेर नहर जाने बाटो रहेछ। यो नानीहरू पनि त्यतै जाँदै गरेका होलान्। अनि यो माथि बनिएको पुल हो जुन चाहिँ त्रियुगा खोलाको माथि पुल। अनि माथि तपाईँहरू देख्न सक्नुहुन्छ जुन चाहिँ चन्द्र शमशेर नहर, सबभन्दा पुरानो नेपालको नहर जुन चाहिँ बसा अनि सप्तरीमा छ। यो बाटो नबन्दाखेरि हाम्रो बसाबाट फतेपुर आउनु निकै गाह्रो हुन्थ्यो। गाडी चढ्नु पर्यो भने हामी फतेपुरै आउनु पर्ने हुन्थ्यो। 30-40 वर्ष अगाडि कस्तो थियो होला, अहिले यो बाटोले गर्दाखेरि धेरै सुविधा भएको छ हामीलाई। हेर्नुहोस् समयको अनुसारले कति परिवर्तन हुँदो रहेछ त ठाउँहरू। जस अहिले एकदम रमाइलो छ, सफाइ सुविधाजनक भएको छ हाम्रो गाउँठाउँ पनि। यो सानो सानो गाउँहरू अहिले सानो सानो सहर जस्तो भएर परिवर्तन हुँदै गएको छ। सुविधा त त्यसै पनि हुने भयो। यहाँ सानो एउटा मेडिकल पसल पनि रहेछ, जस त्यहाँनिर औषधिहरू पाउने।
हिजो दिएको छु, अघि दिएकोमा दिनुपर्ने रहेछ, गल्ती चाहिँ गरेछु भनेर।
कहाँ छौ? कहाँ छौ? कहाँ आइपुग्यौ?
चाहिँ पहिलाको नमुना गाविस भनेर लेखिएको साइनबोर्ड भएको ठाउँ नमुना गाविस। यो चाहिँ हाम्रो अशोक भाइको घर हो। बाटोदेखि हेर्दाखेरि एकदम सुन्दर नजारा देखिँदो रहेछ। अनि यसको पछाडिपट्टि पारी चाहिँ काली खोला छ, त्यो देखिँदै गरेको त्यो चाहिँ काली खोला हो। खेतीबारी यो जग्गामा निकै हुँदो रहेछ, किनभने पानीको सुविधा निकै छ जस्तो छ। अब चाहिँ हामी यहाँदेखि सिधै माथि मेजर चौतारा भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ दुईटा ठुल्ठुलो बरपिपल छ, एकदम रमाइलो हुने गर्थ्यो पहिला।
यो चाहिँ शनिबारे बजार हो। अहिले हामी फतेहपुरबाट आएको, यो डाइरेक्सनबाट।
अप्ठ्यारो हुन्छ कि? दिइसकेको छ। ल, see you tomorrow.
यसलाई चाहिँ म्याजिक टेम्पो भन्छ अरे। ल, यो चाहिँ शनिबारेको बजार लाग्ने ठाउँ हो। यो चाहिँ शनिबारेको बजार लाग्ने ठाउँ। तर यो बाटो त निकै वर्ष भइसक्यो, अझैसम्म पनि बनेको रहेन रहेछ। बजार चाहिँ यहाँ कहाँ लाग्छ भने यो मेन चोक भइगयो, अनि यतातिर पनि गोदाम रहेछ। यो पुलको निर्माण चाहिँ सकिएछ, तर यो बाटो चाहिँ अझै पनि पिच अनि कनेक्ट भएको रहेन रहेछ यहाँदेखि त्यहाँसम्म।
यो चाहिँ बजार।
यो चाहिँ शनिबारको दिनमा लाग्ने बजार लाग्ने ठाउँ यहीँ हो। निकै व्यवस्था राम्रो गरेको रहेछ, तर पनि साह्रै उता होइन, तर पनि एकदम ठिकै हो गाउँठाउँको लागि। अब यहाँदेखि चाहिँ माथि हेर्ने भने यो माथि यो कटुन्जे खोला यताबाट आउँछ, अनि यतापट्टि राइट साइडमा चाहिँ काली खोला, अनि कटुन्जे र काली खोलाको दोभान चाहिँ अहिले यो भएको छ। यो चाहिँ शनिबारेदेखिको काली खोला र कटुन्जे माथिको बनिएको पुल। यतादेखि चाहिँ तल त्रियुगामा चाहिँ यो खोला गएर मिसिन्छ। आजभोलि अलिक पानी रहेछ होइन यसमा, पहिला त ठ्याप्पै पो सुकेको हुन्छ त, आजभोलि अलिक रहेछ। नत्र नि यो कटुन्जेमा स्टिल छैन, तर पनि पहिला त बाह्रैमासी यहाँनिर पानी चाहिँ भइराखेको थियो, अटुट हुन्थ्यो। आजभोलि निकै खोलाहरू सुकेर सबै मेन चाहिँ यसको के भन्छ, मूल फुट्ने ठाउँहरू चाहिँ सबै ड्राई भइसक्यो। त्यही भएर यो खोलामा सुक्खापन आएको छ अहिले, निकै वर्ष भयो। अब यो जङ्गलहरू फेरि पनि हराभरा हुनु थाल्यो भने, वृक्षारोपण अझै गर्नु थाल्यो भने सायद फेरि फर्केर आउँछ कि भन्ने आशा, नत्र भने पछि फेरि यो बोट बिरुवा सबै मास्नु थाल्यो भने यहाँ पनि मरुभूमि हुनु केही बेर लाग्दैन।
टेम्पोमा आएर बिउ ल्याइदिनु पर्थेछ
भाइ।
आमाकोमा।
पुलको निर्माण सकियो, तर यो बाटो पुलदेखि लिएर यहाँसम्मको बाटो कनेक्सन चाहिँ अझै पनि बाँकी नै रहेछ। हात्ती छिर्यो पुच्छर अड्क्यो भनेको यही होला, सबै भइसकेछ, सानो पुच्छर मात्रै अड्केर छिर्नु नसकेको। अब के भन्ने यसलाई। बर र पिपल यहाँ रहेछ। चौतारी, योलाई पिपल भन्छ, यतापट्टिकोलाई बर भन्छ। यो बर छ भने पिपल पनि साथमा रोप्नुपर्छ अरे भन्छ। ऋषि पण्डितजी जसले चाहिँ पूजाआजा गर्नुहुन्छ उहाँहरूलाई मात्रै यसको विशेषता थाहा छ, अरूलाई त बर र पिपल मात्रै भनेर थाहा छ।
यो बाटोबाट चाहिँ हाम्रो घर माथिल्लो बाटो जुन चाहिँ पहाडी राजमार्गमा पुगिन्छ। आज चाहिँ हामी शनिबारबाट चाहिँ हिँड्दै हिँड्दै जाने प्लान बनाएर आएको। पहिला यहाँनिर यस्तो यतिको बाटो थिएन, अहिले चाहिँ राम्रो ग्राभल गरेको रहेछ, पिचिङ चाहिँ भएको छैन। ग्राभल यो तल्लोको बाटो चाहिँ यो चाहिँ बर्खे डाँडा सिधै जान्छ, बर्खे डाँडा चोकमा, नारदमुनि फुलुङको चोकमा। यहाँदेखि चाहिँ हाम्रो घरसम्म यो बाटो चाहिँ पुग्छ। अलिअलि त्यहाँनिर देखिँदैछ हाम्रो दिपक भाइको घर। अनि त्यस पछाडि उता अब यहाँदेखि चाहिँ माथिल्लो बाटो पनि देखिँदैछ, निकै उचाइमा छ। पहिला यो बाटो यस्तो थिएन, निकै अगाडि आली आली मात्रै हिँड्नु पर्थ्यो। अहिले चाहिँ यहाँनिर एकदम ग्राभल गरेर व्यवस्थित छ। असार साउनमा पनि हिँड्नु कुनै आपत्ति छैन। अब गर्मीको सिजन सुरु भयो, अब बसामा निकै गर्मी चढ्छ अनि पसिनाको धारा छुट्छ, यहाँनिर बाँच्नु गाह्रो हुन्छ, तर पनि एकदम रमाइलो छ। त्यसले गर्दाखेरि यहाँनिर बस्नु कुनै असहज हुँदैन, सजिलैसँग त्यो गर्मीको पनि ट्याकल गर्नु सकिन्छ।
छ, गरम छ।
यो माथिको डाँडा त के पो भन्थ्यो, यता के डाँडा पो भन्छ होइन, यता पर चाहिँ हात्तीसार पर्छ, अनि के टोल अरे बँदेल पानी। यो माथिबाट चाहिँ माथिल्लो बाटो, अनि यो माथि मूल बाटो आउँछ। अब यो बाँसघारीदेखि ठ्याक्क त्यसको पल्लोपट्टि चाहिँ पहाडी राजमार्गको मूल बाटो छ। गाडी पनि कुद्दै गरेको देखिँदैछ। पहिलाको हाम्रो नक्सले भन्थ्यो, उहाँको घर यहाँ थियो, यही बाँसझ्याङदेखि साइडमा, राइट साइडमा। अहिले चाहिँ उहाँहरू चाहिँ इन्डियाको नक्सलबाडीतिर बसाइसराई गर्नुभयो। यो चाहिँ हाम्रो घर छेउको चर्च हो। हाम्रो त्यो निकै पुरानो चर्च चाहिँ यो होला, अहिले नयाँ बनाउनु भएको चाहिँ यो हो। हाम्रो यो चोकबाट चाहिँ ठ्याक्क चोकैमा भनौँ न, यहाँ पहिला हाम्रो नक्सले घर थियो। के को बास्ना आयो फुलको
यो सेतो फुल छैन, सेतो।
हो र? यो अब हामी चाहिँ साकेला खाजा घरमा ठ्याक्क आइपुग्यो। अहिले हायस काठमाडौँबाट पनि आइपुगेछ है। ल यताबाट टेम्पू पनि आउँदैछ,
यता बाइक
टेम्पू बाइक हायस सबै आउँदैछ। ल ल कान्छा हो।
सवारी भयो है।